हनुमानजी के भयो? ए हेलो गाइज, नमस्कार। आज हामी चाहिँ नि स्वयम्भू हारती माताका दर्शन गर्न जाँदैछौँ होइन। प्राकृतिक लिएर स्वयम्भू दर्शन, स्वयम्भू माता यहाँ तलबाट देख्नुभयो। स्वयम्भू हामी आइपुग्यौँ। गाडी हिँडेर माथि जान्छौँ। गाडी पार्किङ यता गऱ्यौँ। सामान निकालिसक्यो सबै? ल जाउँ त सबै। स्वयम्भू आइपुग्यो, गाडी पछाडि पार्किङ गऱ्यौँ। यता साइडबाट हिँड्नु, पिछबाट गाडी आउँछ। आज चाहिँ नि यहाँ पानीको फोहोरा चलाएर हिँड्छ कि क्या हो? मङ्कीहरू यहाँ चाहिँ नि स्विमिङ खेल्दै जम्प हान्दैछ यहाँ। अब हेलो हनुमानजी, हनुमानजीहरू नुहाउँदै। ओहो।
Very good. खै, कहाँ गएको हो हनुमानजी?
ओहो, उहाँ आइपुगेछ ल, यहाँबाट जम्प गरेको। यता चाहिँ नि माथि चढ्ने सिँढी भयो। उकालो चढ्दैछौँ अब। मङ्कीहरू धेरै छैन जस्तो लाग्यो है। मङ्किजहरू तल चाहिँ नि स्विमिङ पुलमा डाइभ गर्दैछन्। नुहाउन गइरहेको छु। मङ्किजहरू। ल, मङ्कीहरू मिटिङ बस्दैछन्। के भयो? के भयो? के भयो? हनुमानजी? हनुमानजी, के भयो? ए, झम्टिन आएको? होइन। फाइट पर्न लागेछ यही एक्लै। ल, हनुमानजी।
बालेन जिन्दाबाद।
यहाँ चाहिँ है, हारती माताको आइपुग्यौँ यहाँ। त्यो ठिक्क यो पूजा भइरहेको बेला पऱ्यो कि सजाएर राख्ने ठाउँ भयो यहाँ बाहिर मङ्कीहरूले दुःख दिने भएर।
अब भयो, घुम्नु पुग्यो अब जाउँ, अब यता जाउँ। आसमान न।
यो आर्ट चाहिँ नि गजबले राम्रो बनाएर छ, किनौँ किनौँ लाग्ने है। त्यो चाहिँ नि एकदम बाला थिएछ, न्यामा थिएछ लिपा। सर्कुलर छैन जस्तो अलिकति। यो चाहिँ नि पहिला भुइँचालोको बेला भत्किएको मन्दिर फेरि अहिले पुनः निर्माण भइसकेको छ। यो ठुलो मूर्ति चाहिँ नि हाल्नु बाँकी नै रहेछ है। यता ठुलो बुद्धको स्थापना भन्ने अब अहिले गर्दै होला। पहिला ठुलो बुद्धको मूर्ति स्थापना थियो, अहिले चाहिँ छैन रहेछ यहाँ। पहिला भुइँचालोको बेला चाहिँ भत्किएको भएर पुनर्निर्माण पछि यहाँ बिस्तारै बनाउँदैछन्।
यताबाट पनि काठमाडौँको भ्यू पुरा मजाले देखिन्छ। ठिक्क बज्रको अगाडिबाट चाहिँ नि यहाँ लामो भर्याङ छ यहाँ।
Don't look behind you. The monkey coming. Don't look behind you. He's coming. How are monkeys doing this? They're so cute.
ए लेसपिण्ड दुज्यू।
यो तँलो चट्ट हटेको भए कति राम्रो थियो।
राम्रो एकदम, कहिलेकाहीँ त एकदम क्लियर देखिन्छ। आज चाहिँ नि अलिकति
गर्दाखेरि ठाउँ ठ्याक्कै पत्ता लगाउन नि गाह्रो।
अलिकति धमिलो धमिलो छ आज। हेर्ने भयो के अरे यहाँबाट धरहरा पनि निकै अँध्यारो छ, तर निकै नजिकै देखिरहेछ देख्नु चाहिँ नि।
धरहरा पनि अँध्यारो देखियो।
र यो बिचमा एउटा चाहिँ ठुलो भवन बनेर झन् चाहिँ ठ्याक्कै छेकिया जस्तो भयो
यसले
है। यसले चाहिँ नि
नयाँ बनाउन
खोइ के गरिरहेको होला त्यतिकै। यो भुइँचालो पछि चाहिँ नि अलिकति यो स्वीकृतिहरूको केही प्रब्लमहरू होला हो। होइन, चाहिने ठाउँमा महानगरले गर्नु पनि पर्छ,
अनि गरेको टाइट गर्नु पनि पर्छ, गरेको पनि छ होइन, हुने ठाउँमा छोडेको पनि छ।
अनि राम्रो पनि हो।
धेरै बुद्धिमान छ त्यो।
होइन, चाहिने आवश्यक अनुसार चाहिँ नि गर्नुभएको छ अहिले। यहाँ अलिकति हरियाली देखिने भनेको त्यही आर्मी क्याम्प एउटा देखिन्छ,
आर्मी क्याम्प, त्यहाँपछि इन्डियन एम्बेसी,
इन्डियन एम्बेसी नै अलिकति देखिन्छ है।
अनि परको पाको, त्यति नत्र हरियाली भने त आइ पनि सिद्ध्याइसक्यो।
छैन, सिधै यो यहाँ चाहिँ नि अब मान्छेहरूले चाहिँ नि एउटा घरको अगाडि अलिकति पनि जग्गा नछोड्ने भएर नि यस्तो भएको कि।
अब यो बनाएकै नेताहरूले हो।
ल एक राउन्ड चाहिँ नि घुमिसक्यौँ हामी। ओहो हो हो, मङ्कीहरू चाहिँ नि यहाँ झगडा गऱ्यो। सामान त ठिक है, लिउला अङ्कल नि। जाउँ तिन राउन्ड घुमौँ, आउनु यहीँबाट घुमौँ होला। मेरो छोरा पनि चाहिले। जय हारती माँ।
यता स्वयम्भू माथिबाट देखिएको दृश्य। यता चाहिँ नि त्यो देखेको गुम्बा भयो। पूजा सकाएर झर्दैछौँ अब। ओहो, ठुलो घन्टीको छेउमा आराम गरेको विश्राम हो। ल
कोही चाहिन्छ भने किन बस्न
ल, कोइन चाहिँ तपाईँले ठिक्क खसाल्नु भयो है, एउटा चाहिँ टक्क गइहालेछ।
खस्यो एउटा। एउटा खस्यो हेर्नु।
हुन्छ ल हालौँ। ओहो, पुगेन त। ल हेर्नु, ट्राई गर्नु फेरि। ओहो, पुगेन है। पानीको झरना एकदम हेर्दै शीतल। ल त्यहाँ चाहिँ नि साथी आए जस्तो छ नि तिम्रो।
छैन, के पनि छैन।
दिनु। ल अब हाम्रो यहाँको आजको भ्लग चाहिँ नि यहीँ सकाइदिउँ होला। हाम्रो भ्लगलाई लाइक, सब्सक्राइब,
सेयर गरिदिनु होला।
माया गरिदिनु होला हाम्रो भिडियोलाई होइन। बाई।